ल हेर्नुहोस् है, यो चाहिँ धनकुटा हिले बजारको मौसम है। झ्याप्प कुहिरोहरू आइरहेको छ, दामी। यता चाहिँ यो कुहिरो अलिकति पातलो कुहिरो लागेको छ, यस्तो दामी देखिन्छ यहाँको भ्यू मित्रहरू। यो खालको सेतो कुहिरोहरू आउँदा चाहिँ एकदम दामी। र यो सुन्दर भ्यूको साथसाथै आज म भिडियो सुरु गर्दैछु मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। यदि नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि सन्तोष अमूल्य राई युट्युब च्यानललाई चाहिँ ड्याङका ड्याङ सब्सक्राइब हान्न चाहिँ कन्जुसाइ नगर्नु होला है मित्रहरू भन्दै म यो सुन्दर भ्यूसँगै तपाईँहरूलाई चाहिँ भिडियो सेयर गर्न गइरहेको छु है मित्रहरू। नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला। अब सदा चाहिँ होइन आफ्नै व्यवसाय आफ्नै दैनिकी गतिविधिहरूलाई चाहिँ भिडियो मार्फत तपाईँहरूमा चाहिँ सेयर गरिरहेको छु मित्रहरू। यदि नयाँ मित्रहरूले चाहिँ सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है मित्रहरू। विशेष गरेर म चाहिँ विशेष गरेर प्रवासमा रहनुहुने होइन साथीहरूलाई चाहिँ, विशेष गरेर खाडी मुलुकहरूमा रहनुहुने मित्रहरूलाई चाहिँ यो भिडियो एकदम धेरैभन्दा धेरै सेयर गर्न चाहेँ होइन। जति पनि सानो मुलुकमा रहनुहुने मित्रहरू हुनुहुन्छ होइन, सबैको दैनिकी भनेको त्यति राम्रो नहुने होइन, कमाइ राम्रो नहुने। अब म्याक्सिमम् साथीहरू त भनेको एजेन्ट मार्फत चाहिँ ठगिएर जाने होइन, विभिन्न दुःखहरू भोगाइहरू होइन, सोच्नै नसकिने होइन। त्यस्ता खालका मित्रहरूलाई चाहिँ मैले मेरो भिडियो मार्फत चाहिँ केही सन्देशहरू, केही आफ्नो ठाउँमा पनि होइन सानातिना केही व्यवसायहरू अथवा पेसा गरेर आत्मनिर्भर बन्न सकिन्छ है भन्ने एउटा सन्देश चाहिँ मैले दिन खोजेको है मित्रहरू। तर योभन्दा अगाडिको भिडियोहरूमा केही साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्थ्यो होइन, बङ्गुर व्यवसायमा धेरै मान्छेहरू चाहिँ डुबेर होइन विदेशी वैदेशिक रोजगारमै जानुपर्ने अथवा कुनै अन्य पेसामा जानुपर्ने होइन, ऋणमा डुबेर बिचल्नी भएका मान्छेहरू धेरै छन्। अब तपाईँ चाहिँ प्रोत्साहन स्वरूप चाहिँ भिडियो बनाउनुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ होइन है मित्रहरू। म चाहिँ विशेष गरेर प्रवासमा आजभन्दा 6-7 वर्ष अगाडि वैदेशिक रोजगारबाट नै म रिटर्न भएको मान्छे होइन, र मैले प्रवासमा भोगेका ती दुःखहरू अनि अन्य साथीहरूले भोगेका कुराहरू होइन, पीडाहरू, त्यो कुराहरू चाहिँ स्मरण गरिरहन्छु कि अहिले पनि मित्रहरू। त्यो भएर म चाहिँ आफ्नो यो सानो व्यवसायलाई, आफ्नो दैनिक काम गर्ने गतिविधिहरूलाई चाहिँ यो सन्तोष अमूल्य राई युट्युब च्यानल मार्फत चाहिँ सेयर गर्ने गर्छु है मित्रहरू। धेरै साथीहरूले मन पराइदिनुहुन्छ है, र यो भिडियोलाई पनि अझै धेरैभन्दा धेरै मित्रहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ भिडियो बनाएर चाहिँ मैले अपलोड गरेको छु मित्रहरू। यदि नयाँ मित्रहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। अब त्यस्तो नयाँ नौलो होइन, त्यस्तो हेर्नुपर्ने त्यस्तो विशेष चाहिँ केही हुँदैन, र पनि मैले आफ्नो मनबाट बोलेको हुन्छु मित्रहरू होइन। यो कुनै प्लान गरेर अब भ्युजको लागि होइन, म त्यस्तो चाहिँ होइन है मित्रहरू। अब इनकेस भोलि मेरो युट्युब च्यानलले तपाईँहरूले साथ सपोर्ट गर्नुभयो र इनकेस अब ग्रो गर्यो, राम्रो गर्यो भने होइन, त्यो पनि एउटा पाटो होला होइन। हरेक मान्छेले काम गरिसकेपछि सक्सेस हुन चाहिँ खोजिन्छ होइन। अब अलिअलि आशा जाग्न थालेको छ मित्रहरू, अझै योभन्दा धेरै सपोर्ट गरिदिनु होला मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई।
र विशेष गरेर मैले आफूले गर्ने होइन आफ्नो कामहरूलाई नै भिडियो मार्फत चाहिँ सेयर गर्ने गर्छु मित्रहरू। र यो चाहिँ माउ हो। अब यो सेकेन्डचोटि चाहिँ यसले बच्चाहरू दिँदैछ होइन। अगाडिको भिडियोहरूमा मैले भनेको थिएँ जम्मा चारवटा माउ छ। चारवटा माउहरू चाहिँ बिर क्रस गर्दाखेरि बिरमा समस्या आएर चाहिँ दुई चारचोटि क्रस गर्दा पनि अनसक्सेस भएर मैले हाम्रो धनकुटा जिल्लाको पाखरीबास स्थित चाहिँ भनेको पशु केन्द्र छ होइन, त्यहाँबाट चाहिँ एआई डक्टरसँग चाहिँ मैले सल्लाह लिएर एआई गरेर मेरो चारैवटा बङ्गुर चाहिँ सक्सेस भएको छ र बच्चा पाउनेवाला छ। र माउहरू चाहिँ म अलिकति पातलो नै बनाउने गर्छु। र अब यिनीहरूलाई चाहिँ बच्चा पाउनु अब लगभग 5-6 हप्ता अगाडिदेखि चाहिँ म यिनीहरूलाई मजाले फिट गराउँछु होइन। अनि पाठापाठी भइसकेपछि त 45 दिनसम्म चाहिँ मजाले दिने गर्छु दाना पानीहरू है मित्रहरू। हेर्दै गर्नुहोला कस्तो आउँछ होइन। मैले यसलाई चाहिँ पाखरीबासे कालो लोकलबाट नै एआई गरेको छु दुईटालाई भनेदेखि दुईटालाई हेमसायरबाट गरेको छु। कस्तो पाठापाठी दिन्छन् हेरौँ, त्यो अपडेट गराउनेछु मित्रहरू है। र यो चाहिँ मेरो सेकेन्ड लटको पाठाहरू हुन् होइन, जस राम्रै आइरहेको छ होइन। अलिकति तराईबाट चाहिँ अब ल्याइएका पाठापाठी भएको कारणले केही महिना चाहिँ भनेको अलिक समस्या भयो यिनीहरूलाई, आँखा पाक्ने, तपाईँको खोक्ने, छेर्ने होइन, विभिन्न समस्याका बावजुद पनि मैले यिनीहरूलाई चाहिँ होइन उपचार गरेँ, विभिन्न दबाईहरू होइन ट्रिटमेन्टहरू गरेँ। मैले जानेसम्म नजानेको कुराहरू मैले चाहिँ भेटनरी डक्टरहरूसँग सल्लाह गरेँ, सल्लाह लिएँ होइन। अनि उहाँहरूले भनेअनुसार चाहिँ मैले यिनीहरूलाई चाहिँ दबाई पानी गरेँ मित्रहरू। अब चाहिँ जे होस् आश लाग्दो भएको छ होइन। र एउटा कुरा चाहिँ मैले फेरि पनि भन्न चाहेँ, विशेष गरेर अब बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ नयाँ कमर्स साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकदम तपाईँहरू पाठापाठी चाहिँ किन्दै हुनुहुन्छ भनेदेखि एकदम यसको चाहिँ जात, विशेष जात छनौट गर्नुहोला होइन। धेरै खालका बङ्गुरहरू हुन्छन् होइन, ती बङ्गुरहरूमध्ये पनि अब अहिले बजारमा चाहिँ म्याक्सिमम् कालो भन्छ होइन, लोकल कालो बङ्गुर भन्छ। लोकल बङ्गुरहरू 50-60 किलोभन्दा हुँदैन, त्यो व्यावसायिक हिसाबले घाटै छ। र यदि तपाईँ अब पाल्नुहुन्छ भनेदेखि पाखरी बासेबाट मजाले छनौट गरेर पाल्न सक्नुभयो भने मनोज्ञ आम्दानी लिन सक्नुहुन्छ। र मैले यो पाखरी बासे र यो पाखरी बासे हो मित्रहरू, पाखरी बासे र यो हाइब्रिडहरू चाहिँ मिक्स गरेर मैले एउटा एक्सपेरिमेन्टको लागि चाहिँ मैले कुन बढ्छ कस्तो के चाहिँ फरक आउँदो रहेछ भनेर एउटै थोरमा राखेर केही पाठापाठीहरू मिसाएर मैले यहाँ हालेको छु। र हाइब्रिडहरू पनि अब मैले भन्ने गरेको छु होइन, यो कलरले मात्रै हाइब्रिड देखिन्छ, प्योरनेस छैन क्या मित्रहरू। यो पनि मिक्स मार्क्स क्रसहरूबाट आएको होइन। यदि प्योर हाइब्रिडहरू हो भने राम्रो फिट गराउन सकियो भने एकदम वेट गेन राम्रो गर्छ मित्रहरू होइन। यसको पनि अब म बिस्तारै डेभलप गर्दैछु मित्रहरू, तपाईँहरूलाई म जानकारी गराउनेछु मित्रहरू। र अब यो चाहिँ अलिकति ठुल्ठुलो भएको कारणले गर्दाखेरि पनि चारोहरू खाइसकेपछि भग्लक्क सुत्छन् है मित्रहरू। अब लगभग यिनीहरूलाई 60-70 दिन चाहिँ मजाले दाना फिड गराउन सकियो भने यो चाहिँ कटिङको लागि एकदम तयारी हुन्छ है मित्रहरू। अब यिनीहरू मस्त सुतिरहेछ, अब यो चाहिँ उठिरहेछ। यिनीहरू अझै लगभग अब यिनीहरू पनि 1-1.5 महिनापछि लगभग 4-5 हप्ता पछिबाट यिनीहरूको पनि फेरि यस्तै नै हो, अलिकति वेट गेन गरिसकेपछि अब उठ्न हिँड्न सक्दैन होइन, खाने सुत्ने हो क्या। अनि त्यहाँबाट चाहिँ मजाले वेट गेन गर्छन्, बढ्छन् होइन। अब यिनीहरू चाहिँ यताउता के खोजेर खाइराख्ने होइन, यिनीहरूको उमेरै त्यस्तो हो क्या मित्रहरू। अहिले चाहिँ यिनीहरूको यो लगभग अब 25 अब यसलाई लाइभ वेट गर्दाखेरि 25-30 किलोको भएको होला होइन। अनि यिनीहरूको चाहिँ अलिकति उमेर चकचक गर्ने उमेर। अब केही महिना पछिबाट यिनीहरू पनि यसरी उठ्दैन, चारो खापा खुप्पा खाइसकेपछि सुत्छ है। यस्तो कुराहरू चाहिँ धेरै ख्याल गर्नुपर्छ होइन। र बङ्गुरलाई भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि कटिङको बङ्गुर पाल्दाखेरि तपाईँ 20-25वटाको भल्युममा चाहिँ क्वान्टिटीमा चाहिँ तपाईँ कटिङ मासुको लागि चाहिँ बङ्गुर पाल्दै हुनुहुन्छ भनेदेखि सुरुमा खासै होइन, पाठापाठी हुँदाखेरि खासै धेरै चारो लाग्दैन। अनि तपाईँको लगभग 1-1.5 महिना भइसकेपछि तपाईँको पाठा एकदम हेल्दी छ होइन, अनि तपाईँले राम्रो फिट गराउनुहुन्छ भनेदेखि 1-1.5 महिना पछिबाट फेरि तपाईँको लगभग 3 महिना बब्बाल चारो खान्छ है। त्यति बेला चाहिँ लगभग तपाईँ आत्तिनुहुन्छ क्या। त्यो बिचको 3 महिना चाहिँ तपाईँले मजाले फिट गराउन सक्नुभयो भने बाँकी बेच्ने तपाईँको लगभग 2 महिना भनेको खासै त्यति ठुलो क्वान्टिटीमा चाहिँ यिनीहरूले चारो खान सक्दैनन् है। यिनीहरूको आँत पुरेको हुन्छ, पुरा फ्याटहरू जति पनि शरीरमा लाग्नुपर्ने मासुहरू बोसोहरू लागिसकेको हुन्छ। त्यो भएर यिनीहरूले चारो त्यति धेरै खपत गर्दैन र त्यो बाँकी 2 महिनामा तपाईँले नसोचेको वेट दिन्छ क्या। सुरुको लगभग 2-3 महिना त्यति तपाईँलाई बढे जस्तो मोटाए जस्तो लाग्दैन, खर्च मात्रै भइराखेको अनुभव गर्नुहुन्छ। अनि बिचको 2 देखि 3 महिना भनेको चारो पनि खान्छ, तपाईँलाई बढे जस्तो पनि लाग्छ होइन। अनि बाँकी रहेको तपाईँको लगभग 2 महिना चाहिँ चारो पनि कम खान्छ र अनि तपाईँले बङ्गुर ठुलो ठुलो देख्न सक्नुहुन्छ होइन, मजाले बढेको फिल गर्नुहुन्छ होइन। बङ्गुरको चाहिँ त्यो हुन्छ है। यदि बङ्गुरहरू 100% हेल्दी छ, समस्या छैन भनेदेखि र तपाईँको बङ्गुरहरू चाहिँ एकदम राम्रो जातको परेको छ भने है। र अब यो मेरो पनि खासै प्योर चाहिँ होइन मित्रहरू, हेर्दाखेरि थाहा हुन्छ होइन। र पनि राम्ररी आइरहेको छ। अब यो यसरी चाहिँ मस्त सुतिरहेछन् भनेदेखि अब यिनीहरू लगभग 60-70 दिनमा मेरो टार्गेट भनेको साउन महिनाभरि पालेर चाहिँ बेच्ने हो। तर लगभग यदि मैले अब त्यस्तै समय अनुकूल मिल्यो, अब दाना पानी धान्न सकेँ भने लगभग भदौ महिनाभरि पालेर चाहिँ म यिनीहरूलाई काठमाडौँ सप्लाई गर्छु मित्रहरू। अब मलाई खोरको आवश्यक भनेको ठ्याक्कै साउनको दोस्रो हप्ता मेरो माउहरूले बच्चा उत्पादन गर्छ, दुईवटा माउले। साउनको दोस्रो हप्ता भनेपछि साउनभरि 15 दिन 2 हप्ता भयो, उतातिर 4 हप्ता भनेपछि 6 हप्ता, लगभग 6-7 हप्तामा पाठापाठी छुटाइन्छ होइन। त्यो बेला चाहिँ सर्र यिनीहरूलाई आउट गरेर माउबाट उत्पादन भएका पाठापाठीलाई खसी पारेर चाहिँ यहाँ हाल्ने मेरो टार्गेट हो है मित्रहरू। र त्यसको फेरि केही महिनापछि अर्को दुईवटा माउले बच्चा दिन्छ र ठक्क त्यो बच्चाहरू छुटाउने बेला फेरि यो खोरको म आउट गर्छु। अनि फेरि त्यहाँ त्यो दुईवटा माउले दिएको पाठापाठी चाहिँ फेरि खसी पारेर टक्क यहाँ फिल गर्छु म मित्रहरू। त्यसरी चाहिँ मैले प्लान बनाएको छु। Let's see होइन कस्तो हुन्छ होइन। हरेक चिज प्लान गरे अनुसार पनि हुँदैन होइन, तर कोसिस गर्ने हो। र मेरो अर्को खोरमा चाहिँ लगभग म अर्को महिनातिर पाठापाठी हाल्छु। त्यो पल्लो छेउको खोरमा त्यो चाहिँ खरिद गरेरै हाल्नुपर्ने छ। मैले फर्ममा कुरा गरिरहेको छु तराईमा होइन टक्कसँग, किन भन्दाखेरि मैले त्यहाँ पनि एक सेट हालेको थिएँ, तर सबै अब किन्ने मान्छेहरूले चाहिँ अब जबरजस्ती देखिदे भनेपछि मैले त्यहाँका पाठापाठीहरू चाहिँ बेचेर मसँग अहिले चाहिँ यो सेट बिग्रिरहेको छ क्या मित्रहरू। ठ्याक्कै 5 पिस छ। यो 5 पिसमा यो एउटा चाहिँ यो बिचको कालो चाहिँ भनेको दसैँ खाने हो मित्रहरू, यसलाई एकतिर साइड लाउँछु र यो चारवटा पाठालाई चाहिँ बिक्री भइहाल्यो भने बेच्छु, यदि भएन भने म एउटा छुट्टै खोर बनाएर यो चारवटालाई सेपरेट गरेर यसमा चाहिँ लगभग म अर्को महिना चाहिँ 15वटा हाल्छु। त्यो गर्दा चाहिँ मेरो सर्कल चाहिँ भइरहन्छ। अब त्यो प्लान बनाएको छु, व्यापार कस्तो चल्छ होइन, व्यापार गरिएन भने यिनीहरूलाई दाना पानी खुवाउन एकदम समस्या हुन्छ मित्रहरू। र मेरो अब एउटा माउ पाठा अघि एउटा देखाएँ, यो एउटा हो। साउनको दोस्रो हप्ता दुईवटा ट्याक्क एकै दिन ब्याउँछ मित्रहरू, हेर्दै गर्नुहोला सक्सेस कतिको हुन्छ हुँदैन होइन। Let's see, I hope होइन राम्रो हुन्छ मेहनत गरिसकेपछि होइन।
बारी हराभरा छ मित्रहरू, मकैहरू, मुलाहरू है, इस्कुसहरू बढिराखेको अवस्था छ। अलिक ढिलो ढिलै हुन्छ इस्कुस। किमुको बिरुवाहरू देख्न सक्नुहुन्छ है। कुहिरो लागिरहेको अवस्था छ, हिले बजार झ्याप्प कुहिरोले। मौसम एकदम राम्रो छ, चिसो चिसो मौसम है। तराईमा गर्मी छ, यहाँ चाहिँ एकदम आनन्ददायी मौसम छ। हेर्दै गर्नुहोला मित्रहरू है, लाइक, कमेन्ट, सेयर र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है।